11 करोड प्लस भयो होला, प्लस भयो होला।
11 करोड, त्यो पनि नेपालमा बसेर तपाईँहरू ढुक्कसँग लगानी गर्नुभएको छ है।
हजुर हजुर। अब गर्नै पर्यो, गर्नै पर्छ। अब सबै विदेशी हेरेर पनि त भएन, नेपालमा पनि त केही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपालमा पनि गर्न सक्दाखेरि नहुने कुरा चाहिँ होइन। विश्वमा एउटा मात्रै फुलको बोट, त्यो दर्शन ब्याङ्केटमा मात्रै पाइन्छ, यो फुल अन्त छैन।
हजुर, भन्नुभयो जापानबाट समेत लगानी गर्ने इच्छुक व्यक्ति आउनुभयो होइन। दर्शकवृन्द नमस्ते, नेपाली भाइब्सको अफिसियल पेजबाट यति बेला म जोडिएको छु। यति बेला चाहिँ म काठमाडौँको धुम्बारा स्थित दर्शन ब्याङ्क्वेटमा छु र यस ब्याङ्क्वेटका सञ्चालकज्यूसँग म थोरै भलाकुसारी गर्ने कोसिस गर्दैछु। सर नमस्ते, स्वागत छ यहाँलाई हाम्रो छोटो मिठो कार्यक्रममा।
नमस्ते हजुर, धन्यवाद धन्यवाद हजुर धन्यवाद। म किरण कुमार बस्नेत, दर्शन ब्याङ्केट सुकेधारामा छौँ अहिले हामी।
हजुर
यहाँहरूलाई पनि स्वागत छ हाम्रो ब्याङ्केटमा।
धन्यवाद। म चाहिँ यहाँलाई सुरुमै एउटा प्रश्न गर्न चाहन्छु, जस्तै यो अफिसको स्थापना चाहिँ कहिले भयो, यो हजुरले कस्तो किसिमको सुविधाहरू यहाँबाट प्रदान गर्नुहुन्छ?
हजुर, विगत 15 वर्ष अगाडि स्थापना भएको यो ब्याङ्केट र हामी 5 वर्षदेखि यसमा आबद्ध छौँ।
हजुर हजुर
अहिले हामी 4जना मिलेर यसलाई सञ्चालन गर्दैछौँ। विगतमा चाहिँ एकजना दाइले मात्रै चलाउनु भएको थियो, उहाँलाई गाह्रो भएको कारणले उहाँलाई हामीले हेल्प गरिरहेछौँ।
हजुर।
हामी 4जना दाजुभाइ मिलेर यसलाई सञ्चालन गरिरहेछौँ।
यो चाहिँ क्याटरिङ बिजनेस भनिन्छ यसलाई है, नेपाली अथवा अङ्ग्रेजीमा बुझिने चलन चल्तीमा क्याटरिङको बिजनेस हो यो।
हजुर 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 हो।
र यहाँ कतिजना सक्रिय रूपमा सेयर सदस्य भनौँ या पार्टनर्सहरू हुनुहुन्छ यहाँ?
पार्टनर्समा त अहिले हामी 4जना मात्रै हौँ, तर अब हामीले अहिले यहाँ कुनै दिनमा 80जनासम्मलाई हामीले रोजगारी दिएका छौँ, 80जना कामदारलाईसम्म काम दिएका छौँ।
80जना।
र हामीले एउटा यहाँ पार्टी गर्दाखेरि धेरैजनाको चुलो जल्छ।
हो,
जस्तै खसीको मासु पसल भयो, कुखुराको मासु पसल भयो, खाद्यान्न पसल भयो, तरकारी पसल भयो, डेरी भयो लगायत विभिन्न ठाउँमा चाहिँ यही पैसा रोटेसन भएर सबैको रोजीरोटीको व्यवस्था हुन्छ। र
भनेपछि एउटा देशको आर्थिक उन्नति पाटोमा तपाईँहरूले पनि केही न केही भूमिका निर्वाह गर्नुभएको छ यो क्याटरिङ व्यवसायीहरूले पनि होइन?
छ छ छ छ छ छ मान्छेलाई दिने सेवा सुविधा सँगसँगै इन्डाइरेक्ट रूपमा अप्रत्यक्ष रूपमा यसमा रोजगारी पनि धेरैजनाले पाइराख्नु भएको र आय अब जस्तै अब मान्छेहरूको चुलो चौको चलाउनलाई, परिवार पाल्नलाई यसले धेरै सहयोग गरिरहेको छ।
हजुर हजुर, पक्कै पनि एकदमै राम्रो कुरा गर्नुभयो हजुरले।
हजुर हजुर।
अहिले चाहिँ यहाँ कतिजना सक्रिय रूपमा काम गर्नुहुन्छ भनौँ न, रोजगारी पाउनु भएको छ यहाँबाट?
महिनावारी तलब दिने हिसाबले चाहिँ हामीले 4-5जनालाई मात्रै राखेका छौँ महिनावारी तलब दिने चाहिँ।
हजुर हजुर
र अब यहाँ हाम्रो चाहिँ पर डेको हायर हुन्छ। वेटरको क्याप्टेनलाई भनेपछि आज कति सयजनाको पार्टी हो, त्यही अनुसारको चाहिँ उसलाई आफूलाई चाहिने स्टाफ लिएर आउँछ।
हजुर
सेफले उसलाई चाहिने जति चाहिने स्टाफ हो उसले लिएर आउँछ सेफले।
हजुर।
र अनि यता मसालची भन्छौँ हामी, भाँडा माझ्ने, भाँडा माझ्नेलाई पनि नाइके हुन्छ, त्यो नाइकेलाई हामीले खबर गरेपछि उसलाई चाहिने मान्छे उसले लिएर आउँछ।
अनि सर हजुर, अब जस्तै यहाँ कुनै एउटा इभेन्ट गर्नलाई अब कस्तो तरिकाले एप्रोच गर्ने, जस्तै अब कस्तो हिसाबले हजुरले डिल गर्नुहुन्छ, पर प्लेटको हिसाब हो कि हजुरहरूको कस्तो हुन्छ सर, यो चाहिँ अलिकति जानकारी गराइदिनु होला।
हजुर हजुर हजुर। अब अहिले यस्तो छ हेर्नुहोस्, अब पार्टी प्यालेसले मेन बिजनेस गर्ने भनेको लगनको दिनमा हो।
हजुर।
लगनको दिन चाहिँ अब लगभग लगभग 83 सालको वैशाखसम्म पनि हाम्रो 5-6वटा पार्टी बुक भइसकेको छ। आउँदै गरेको 83 सालको वैशाखसम्म 83को पनि 5-6वटा दिनहरू चाहिँ हाम्रो बुकिङ भइसकेको छ, अग्रिम बुकिङ हुन्छ।
ए अपकमिङ 83सम्मै बुकिङमा छ। हजुर
अब यसमा यस्तो हुन्छ हेर्नुहोस्, अब कसले कति के के खुवाउने भन्ने कुरा हुन्छ, प्लेटकै हिसाब हो। अब पहिला त मेनु चोइस गर्नु पऱ्यो। यो मेनु हुन्छ हामीसँग, ठ्याक्कै यो मेनुमा यहाँभित्र हामीसँग विभिन्न खानाका परिकारहरू छन्।
हजुर हजुर।
यो खानाका परिकारहरू उहाँले छान्नुहुन्छ, any 1, any 2, any 3 भन्नेहरू छ। अब यो मेनु उहाँले छानिसकेपछि अनिखेर प्याक्स कति हो त, उहाँका मान्छे कति हुन्छन्, त्यो मान्छे कति हुन्छन्, अनि मान्छे जति धेरै मान्छे भयो त्यति सस्तो, जति धेरै मान्छे कम भयो त्यति अलिकति महँगो पर्न आउँछ।
ए हजुर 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 कम भयो,
किनभने स्टाफ खर्च, हाम्रो खर्च त त्यो लगभग लगभग उस्तै उस्तै हुन्छ, थोरै मात्रै फरक पर्ने भएको हो हो हो।
चाहिने जनशक्ति त उही नै हो होइन, त्यो हिसाबले क्यालकुलेट गर्नुहुन्छ।
त्यही कारणले अब खुवाउने के खुवाउने, कुन दिन हो र कति मान्छेको लागि, जति धेरै मान्छे त्यति सस्तो, जति मान्छे घट्दै गयो त्यति अलिअलि गर्दै बढ्दै जान्छ।
हजुर हुन्छ। छोटकरीमा अब हामी छोटो छोटो गर्दै अर्को प्रश्न तपाईँलाई चाहिँ गर्न चाहन्छु।
हस् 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 हस्।
जस्तै यहाँनिरको अहिलेसम्मको लगानी कति छ सर यहाँ? मुख्य कुरो चाहिँ त्यो बुझ्न मन लागेको अवस्था।
लगानी त ठ्याक्कै हामीले हिसाब चाहिँ निकालेका छैनौँ, तर मलाई लाग्छ 11 करोड प्लस भयो होला।
कोही पार्टी प्यालेसमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदम सूचनामूलक हुँदैछ है। र अर्को कुरा सर, 11 करोड लगानी गर्दै गर्दा र सँगसँगै आजको दिनमा चाहिँ हजारौँ युवाहरू चाहिँ बाहिर जाँदैछन्, एयरपोर्टबाट देश छोड्दैछन्।
हजुर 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 हजुर।
यो देख्दाखेरि चाहिँ तपाईँहरू जस्तो उद्यमी लगानीकर्तालाई चाहिँ कस्तो हुन्छ मनमा चाहिँ चसक्क हुँदैन?
एकदमै पीडा लाग्छ सर, पीडा लाग्छ।
हजुर
अब हाम्रो पीडाले मात्रै नै भएन, नेपालमा पनि असम्भव चाहिँ छैन।
हजुर
अब विदेशका मान्छे आएर नेपालमा काम गरिरहेछन्। अस्ति भर्खरै मैले एकजना जापानिज भेटेको थिएँ, यहाँ होटल किन्नु पऱ्यो भनेर आएको थिएँ।
हजुर,
जापानबाट जापानिज होटल किन्छु भनेर आएको थिएँ, मैले सुकेधारामा भेटेको थिएँ।
जापानिज।
अब यस्तै अवसर चाहिँ नेपालमा नभएको होइन, सुनको कचौरा लिएर भिख माग्ने काम भइरहेछ।
हजुर, जस्तै हाम्रो टुरिज्ममा त हाम्रो देश त नम्बर 1 हुनुपर्ने हो नि त, खास कृषि र टुरिज्म होइन त।
हो हो हो।
तर पनि हामीले हाम्रो देशले चाहिँ नचिनेको हो कि हाम्रो गहनाहरूलाई जस्तै।
अब मलाई लाग्छ युवाहरूलाई देशमै फर्काउने खालको वातावरण बनाउन चाहिँ सरकार नै मेन हो। मेन मियो गतिलो भयो भने दाइँ राम्ररी हुन्छ, मियो गतिलो चाहिन्छ, दाइँ राम्रो हुन्छ।
हजुर हजुर
यसको लागि चाहिँ एकदम सक्षम खालको अब जेनजीले नयाँ सरकार गठन गर्नको लागि अगाडि काम बढाइरहेछ।
हजुर,
हेरौँ यसपछि अब कस्तो खालको हुन्छ। एउटा माहौल राज्यले बनाइदियो भने नहुने कुरा छैन। यो नेपाल सुनको कचौरा हो, विश्वले मान्ने खालको छ।
हुन्छ। एकदम एकदम मोटिभेसनल कुरा गर्नुभयो सर हजुरले।
हजुर,
अब हामी चाहिँ हजुरको पार्टी प्यालेसको एकचोटि फिल्ड भिजिट गर्नेछौँ।
हस् हस् हस्।
त्योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ सुरक्षाको दृष्टिकोणले पनि यहाँ चारैतिर क्यामेराहरू रहेछ र हजुर यो चाहिँ अनि अनिवार्य नै हुन्छ, कुनै केही भयो भने काम विशेष यो चाहिँ यहाँबाट तपाईँहरूले गरिहाल्नुहुन्छ।
हामीसँग सिसी क्यामेराहरू छ, 8-10वटा सिसी क्यामेरा लागेको छ। हामीसँग रेडियो सेटहरू छ। हुन्छ इभेन्ट, हजुर हजुर हजुर, इभेन्ट भएको बेलामा यहाँबाट काम कहाँ के भइरहेछ
हजुर, काम के भइरहेछ सुपरिवेक्षणको लागि सबै कुराहरू तयार छ।
हो सुपरिवेक्षणलाई हजुर तयार।
जस्तै काठमाडौँ भ्यालीभित्र चाहिँ तपाईँको पार्टी प्यालेसको एउटा फिल्डमा चाहिँ धेरै कम्पिटिसन छ होइन, धेरैले यो व्यवसाय सञ्चालन गर्नुभएको छ। दर्शन ब्यान्क्वेटमै आएर कार्यक्रम गर्नको लागि चाहिँ केले चाहिँ तपाईँहरूलाई अलिकति फरक छुट्याउँछ?
हजुर हजुर, धन्यवाद। यो चाबेल चोकदेखि धुम्बाराही अब चक्रपथसम्म लगभग लगभग झन्डै 40वटा पार्टी प्यालेस ब्याङ्केटहरू छन्।
हजुर
अहिले नयाँ नयाँ पनि धेरै खुलिरहेछन्। अब दर्शन ब्याङ्केटमै चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हामीसँग पार्किङको लागि केही समस्या छैन, अनलिमिटेड पार्किङ छ।
हजुर,
त्यसपछि हाम्रो चाहिँ हल, ओपन हल छ, अहिले म तपाईँलाई पछि देखाउँछु। बाहिर बसेर अरूको चाहिँ सबै सलाइको डब्बा जस्तो बन्द कोठाभित्र हलहरू हुन्छन् भने हाम्रो चाहिँ ओपन हल पनि छ।
विथ भ्यू टक्क, वाउ।
विथ भ्यू हेर्न पाइयो, नेचुरल भ्यूहरू हेरेर मजाले तपाईँले चाहिँ यहाँबाट चाँगु नारायणको दर्शन गर्दै इन्जोय गरेर मजाले पार्टी गर्न सक्नुहुन्छ।
हजुर, त्यो चाहिँ विशेष फरक भयो।
विशेष विशेष फरक छ।
अरू के के छ सर?
र अब हामी रासिन पानीदेखि लिएर सबै सामानहरू चाहिँ पर डेको नै हायर गर्छौँ। त्यो हुँदाखेरि हाइजेनिकदेखि लिएर क्वालिटीदेखि लिएर यी कुराहरूमा हामीले म्यानेजर राखेका छैनौँ र साउ आफै खट्ने भएको हुनाले कुनै पनि कुरामा कमिसन चलेन। त्यही कारणले पनि कामदार पनि आफू हामी हो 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 हामी आफू नै म्यानेजरको काम पनि हामीले नै गर्छौँ, अकाउन्ट पनि हामीले नै हेर्छौँ र इभेन्ट म्यानेजमेन्ट पनि हामीले नै गर्छौँ।
भनेपछि लगानीकर्ता नि आफू, कामदार पनि आफू भन्ने सिद्धान्त लगाउनु भएको छ।
त्यो हुँदाखेरि तपाईँको खसीलाई सफा गरेर ल्याएर यहाँ टुक्रा गरिन्छ। यहाँ 100% खसीको मासु खान पाइन्छ। धेरैजनालाई पार्टी प्यालेसमा भनेपछि मासु भन्छन्, तर हाम्रोमा चाहिँ 100% खसीको मासु हो।
No frozen, live भर्खरकै।
No frozen, no frozen live. अहिले भर्खरै सफा गरेर ल्याएर यहाँ टुक्रा गर्ने मान्छे हामीले पर केजीको हिसाबले दिएर राखेका छौँ। यहीँ हाम्रै स्टोरमा टुक्रा गरिन्छ।
हजुर
र ग्रिन भेजिटेबलहरू पनि पर डेकै बिहानै, जुन दिन पार्टी हो त्यही दिनको बिहानै लिएर आउँछौँ हामीले। यो हाम्रो मिथुन भन्ने चाबेलमा छ तरकारी पसल, उसले सप्लाई गर्नुहुन्छ। रासिन पानी पनि हाम्रो फ्रेस हुन्छ र हाइजेनिक सरसफाइदेखि लिएर यी सबै कुरामा साउ आफै खट्ने र म्यानेजर राख्नेमा त अलिक धेरै नै फरक हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, अब एकदमै हाइजेनिकमा चाहिँ तपाईँहरू मुख्य फोकस नै तपाईँहरूको हाइजेनिक भन्ने देखियो, सुनियो।
हजुर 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 हजुर।
र अब यो क्षेत्रमा लगानी गर्ने इच्छुकहरूलाई चाहिँ हजुरको के छ सल्लाह सुझाव, के छ यसमा समस्या चुनौती? त्यसपछि हामी
समस्या त काम गर्दाखेरि समस्या नआउने भन्ने कुरा हुँदैन, समस्यासँग जुझ्दै जाने हो, जुझ्दै जाने हो। जिन्दगी भनेकै सङ्घर्ष हो, सङ्घर्ष गर्ने हो।
हजुर
गर्न सक्दा नहुने कुरा छैन। एक नम्बरमा त एरिया पाउनु पर्यो, अर्को नम्बरमा तपाईँको त्यही अनुसारको अब लगानी पनि चाहियो, र त्यसपछि मात्रै म्यानेजमेन्ट र भित्र इन्टेरियर डेकोरेसनदेखि लिएर हरेक कुराहरू हुन्छन्।
हजुर,
गर्न सक्दा नहुने कुरा छैन, ठिक छ, राम्रै छ।
अब फ्युचरमा चाहिँ यो पार्टी प्यालेसलाई हामीले विस्तारित रूपमा देख्छौँ कि या के छ अब योजनाहरू चाहिँ थोरै भनेर अनि हामी छुट्छौँ।
यस्तो छ हजुर, अब हामीले चाहिँ प्रत्येक 2-2 वर्षमा चाहिँ यसलाई रिनोभेसन गर्दै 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 आएका छौँ। हामी यसमा इन्भल्भ भइकन हामीले तेस्रोचोटि रिनोभेसन भर्खरै अस्ति असारमा सकेका छौँ। पहिला बहिनीको दिदीको बिहे भइसकेको थियो, एउटै पार्टी प्यालेस पनि भन्छन्, 2-3वटा छोरी हुनेहरूको।
हजुर हजुर,
अनि अब त्यसमा तपाईँको अर्कोचोटि आउँदा बहिनीको बिहा गर्दा अर्कै देख्नु पाउँदाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ।
न्यू लुक्स देख्दा उहाँहरूलाई पनि रमाइलो।
हजुर, न्यू लुक्स प्रत्येक 2-2 वर्षमा हामी न्यू लुक्स दिन्छौँ, दिइरहेका पनि छौँ।
ओके, न्यू लुक्सको कुरा गर्नु, अब यहाँको लुक्स पनि हेरिहालौँ है त।
हजुर, लुक्स पनि देखाउँछु हजुरलाई। हस् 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 सर।
ल हजुर हुन्छ, अगाडि बढौँ है त।
र यो डेकोरेसन, यो रिनोभेसन चाहिँ भर्खरै भएको हो सर, बहुत राम्रो बनाउनु भएको रहेछ नि सर।
भर्खरै भर्खरै हजुर। यो 3D हाम्रो फोटो बुथ हो, यो हाम्रो 3D photo booth हो।
ए हजुर हजुर,
अब यसमा चाहिँ आँखाले देखेभन्दा फोटोमा फरक आउँछ र यो रियलै जस्तो देखिन्छ।
यो त रियल जस्तो देखिरहेछ नि सर।
अब यो
हजुर, अझ मलाई चाहिँ यो गाउँघरको भाइब्स आउने यो देखाइदिनु होला दर्शकहरूलाई, यो गाउँघरको भाइब्स आउने एकदम राम्रो।
हजुर हजुर यो पनि एकदमै राम्रो 3D हो सर।
हजुर,
यसमा पनि अब हजुरले फोटोमा हेर्नु भएपछि यो टक्क अर्कै भ्यू देखिन्छ सर, एकदमै रियल देखिन्छ सर, रियल देखिन्छ।
एकदम रियल छ सर यो।
अनिखेर हामीसँग एउटा यो हाम्रो बाथरुम भयो सर, लेडिज जेन्ट्स सबै बाथरुमहरू यतापट्टि छ।
यतापट्टि चाहिँ बाथरुमहरू, ए एकदम ओपन स्पेसमा रहेछ दर्शकहरू।
यो चाहिँ 60-40 हो, तर सबै धेरैजना मान्छे झुक्किनुहुन्छ। यो चाहिँ
यो रियल फुल हो सर, यो
प्लान्ट चाहिँ रियल हो, प्लान्ट रियल हो, आर्टिफिसियल राखेको त्यो चाहिँ हाम्रो मात्रै हो, यो अन्त अरू अन्त गएर पाइएन।
प्लान्ट चाहिँ रियल, तर फुलहरू चाहिँ हजुरहरूले आर्टिफिसियल राख्नु भएको। हजुर
ठुलो मिरर राखेको छौँ अहिले, सेल्फीहरू बनाउने, सेल्फी खिच्ने पनि त चलन छ,
हजुर हजुर, सेल्फी खिच्नको लागि यहाँ रहेछ।
सेल्फीको लागि हामीले मिरर राखेका छौँ। त्यो फोटो बुथ भयो।
हुन्छ हुन्छ, अगाडि बढौँ सर।
अनि यस्तै हाम्रो यहाँबाट यो भर्याङ पनि यो नि फोटो बुथै हो।
हजुर, आज चाहिँ यहाँ के इभेन्ट कार्यक्रम केही भइरहेको छ?
अनि हजुर हजुर, यो चाहिँ 221 वर्ष अगाडि स्थापना भएको बहादुर शेरगढको चाहिँ स्थापना दिवस मनाउन गइराख्नु भएको छ सरहरूले।
हजुर, त्यही त यहाँ अलिकति चहलपहल देखिन्छ दर्शक।
221औँ स्थापना दिवस, 221 वर्ष अगाडिको।
221 वर्ष एउटा ऐतिहासिक पार्टी रहेछ यो आज।
ए हो हो हो। अनि यो पनि हाम्रो फोटो बुथ हो। र यहाँलाई अघि मैले भनेको थिएँ हाम्रो यो फरक भ्यू देखिन्छ अरूको भन्दा, हाम्रो विशेष फरक छ भनेको यो पनि हो। हाम्रो चाहिँ ओपन हल, यहाँबाट नेचुरल, यहाँबाट पुरै ओपन स्पेसबाट मजाले बसेर इन्जोय गर्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ दर्शकहरू, यो चाहिँ पुरै ओपन स्पेसमा यहाँबाट काठमाडौँको प्राय प्राय ठाउँहरू देखिन्छ।
चाङ्गु नारायण सर, चाङ्गु नारायण नगरकोट सबै देखिन्छ, हिमाल श्रृङ्खलाहरू।
हजुर, चाङ्गु। हजुर, यहाँको हाम्रो क्षमता चाहिँ कति हो सर जम्मा पार्टी?
अब छोरीको बिहा चाहिँ हामीले 1200-1300 जनासम्मलाई खुवाएका छौँ छोरीको बिहामा चाहिँ।
हजुर,
अब रिसेप्सन पार्टी चाहिँ 800।
देख्न सक्नुहुन्छ दर्शकहरू, मजाको झरना पनि छ यहाँनिर, देख्न सक्नुहुन्छ।
अब यो पनि फोटो बुथ भयो सर।
मजाले ढुङ्गे धारालाई सजाउनु भएको रहेछ नि सर हजुरले।
त्यो चाहिँ प्राचीन ढुङ्गे धारालाई हामीले यसो मिलाएर ऐतिहासिक हिसाबले।
हजुर, एउटा ऐतिहासिक झल्को पनि दिने कोसिस गर्नुभएको रहेछ है।
हजुर हजुर हजुर
यो मजाले यो पानीमा चाहिँ, चिसो पानीमा चाहिँ थाप्न पाइयो।
हजुर, चिसो छ।
अब अरू के छ सर हजुरहरूको यहाँ अलिकति विशेष हजुरले भन्नुभयो जस्तो?
विशेष भनेको त हाम्रो यही नै हो सर। अब हिमाली श्रृङ्खलाहरू यहाँबाट चाङ्गु नारायणदेखि लिएर तपाईँको नगरकोट सबै यहाँबाट कपन, यो बुढानीलकण्ठको 10 नम्बर सबै देख्न पाइन्छ सर।
हजुर हजुर हजुर,
यहाँबाट बौद्ध सबै देख्न पाइन्छ। यो हाम्रो मेन इन्ट्रान्स भयो।
बौद्ध पनि देखिन्छ। हजुर, मेन इन्ट्रान्स दर्शकहरू एकदमै मजाले लेखिएकै छ दर्शन ब्याङ्क्वेट भनेर।
हजुर हजुर, मेन इन्ट्रान्स हाम्रो।
हुन्छ
हाम्रो बहादुर श्री शेरगढको
हजुर, कार्यक्रम भइरहेको अवस्थामा हामीले इन्ट्री गरेका छौँ दर्शकहरू। यहाँ चाहिँ आज 221औँ वार्षिक उत्सव पनि भइरहेको छ।
221औँ वार्षिक उत्सव
यो चाहिँ सम्पन्न भइसकेको हो।
यो भर्खरै सम्पन्न भयो, कार्यक्रम सम्पन्न भयो। अब सरहरूले चाहिँ अब इन्जोय गरिराख्नु भएको छ।
एकदम मजाले रिनोभेट गर्नुभएछ हजुरले, मजाको लुक्स देखिएको छ।
हजुर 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 हजुर।
अब यहाँबाट उता के छ सर?
अब हाम्रो dining hall sir, dining hall
Dining hall हुन्छ। हजुरहरूको किचनहरू चाहिँ कता छ सर? ओपन?
किचनभित्र सर, अझै भित्र।
ए ओके, ल अगाडि बढ्दै जाउँ। यो चाहिँ हाम्रो डाइनिङ हल, अहिले चाहिँ यहाँ लन्चको कार्यक्रम भइरहेको रहेछ।
हजुर हजुर, लन्चको कार्यक्रम भइरहेछ, डाइनिङ हल भयो यो हाम्रो।
हेरौँ भन्ने कुरा हाम्रो
यो चाहिँ हाम्रो डिनर।
सर अहिले चाहिँ कतिको स्पेस, मतलब कतिजनाको लागि खानाको?
एकदमै आज त सानो हो सर। अब काठमाडौँमा नै रहनुभएको भूपू सैनिकहरूको कार्यक्रम हो।
हजुर
221औँ स्थापना दिवसको अवसरमा उहाँहरूले आफ्नो गणको आज स्थापना मनाइराख्नु भएको छ।
हुन्छ, हजुर,
प्रत्येक विगत 4-5 वर्षदेखि उहाँहरूले हाम्रोमै गरिराख्नु भएको छ, रेगुलरै आइरहनुहुन्छ।
ए रेगुलर उहाँ कस्टमर नै हो।
हजुर हजुर, यहाँ कार्ड ठ्याक्क राखिदिएका छौँ। खै अब यी विभिन्न अहिलेका चलेका सामाजिक सञ्जालमा हामी छौँ।
हजुर हुन्छ दर्शकहरू, दर्शन ब्याङ्क्वेटबाट यति बेला हामी प्रत्यक्ष जोडिएका थियौँ।
दर्शन ब्याङ्केटलाई फलो गर्नु पऱ्यो भने
सर यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको अमूल्य समय दिनुभयो, धन्यवाद।
हस् हस्, यहाँहरूलाई पनि धन्यवाद।
हस्।